थाहा थियो र हजुर?
हजुर, थाहा।
थाहा थिएन है। सरप्राइजलाई चाहिँ भन्यो, सरप्राइज रे, सरप्राइज तारिक।
Okay.
Hello guys, welcome to my new vlog होइन। आज चाहिँ म के गर्दैछु भने नि,
क्या कहना क्या चाह रहे हैं भाई आप?
आज चाहिँ अब यसो मदर्स डे हो नि त। आज मदर्स डेको दिनमा चाहिँ के हुन्छ भने अब मान्छेहरूले धेरै गिफ्ट्सहरू पठाउने होइन, केकहरू पठाउने यताउति भइरहेकै हुन्छ नि त होइन। सो उहाँले दिदीले सरप्राइज दिने अरे उहाँ मम्मीहरू। म जाँदैछु ठ्याक्कै सात बाटो कतातिर भन्ने हुनुहुन्थ्यो, त्यो चाहिँ ठ्याक्कै त्यहाँ गएर कल गर्नुपर्छ होइन। किनकि मलाई नै खासै थाहा छैन क्या कहाँनिर हो, एक्ज्याक्ट थाहा छैन। उहाँ गएर सेल्सबेरीबाट खै कतातिर भन्नुहुन्थ्यो, सेल्सबेरीबाट गएर दिदीलाई कल गर्छु एकचोटि, दिदी कता हुनुहुन्छ भनेर। अनि कतातिर हो भनेर त्यहाँबाट दिदीलाई कता सोधेर टक्क लगाएर म चाहिँ त्यो दिदीको मम्मीहरू कसैलाई थाहा छैन होइन। सरप्राइज गाइस, हेरौँ त्यहाँ दिदीहरूको उसको रियाक्सन कस्तो हुन्छ। I hope राम्रै होला होइन, किनकि यतै छु, काठमाडौँतिरै छु होइन। अब मम्मीहरू गाउँमा हुनुहुन्छ होइन। त्यस्तै प्लान गरिरहेको जाने भनेर प्लान बनाएर बसिरहेको थिएँ, म जान्छु भनेर। अब फेरि यताउति केही कुरा मिल्दैन, केही कुरा मिल्दैन, लास्टमा जानै गएन। म आज जाने विचारमा थिएँ ठ्याक्कै घर, तर गएन। अनि फेरि बल्खीको जाम यति धेरै यति हुँदैन। I hope होइन, ठिकै छ। म घर जान नपाएँ नि ह्याप्पी डे। यतै कता भन्नुहुन्थ्यो, कतातिर हो उहाँको अनुसार चाहिँ ठ्याक्कै यतै हो। ए ल, हस्, फाइनली त्यहाँ आउँदै हुनुहुन्छ एउटा दाइ, सायद दिदीको ससुरो बुवा हुनसक्छ।
A few moments later.
हजुर, थाहा थियो र हजुर?
हजुर, थाहा।
थाहा थिएन है। सरप्राइजलाई चाहिँ भन्यो, सरप्राइज रे, सरप्राइज तारिक ल्याइदिनु।